र लास्ट भनेको चाहिँ हाम्रो सोलिडमा छ अब। र यो इलेक्ट्रिकल ब्रेकडाउन इन सोलिड चाहिँ नुमेरिकल पनि एकदमै इम्पोर्टेन्ट है। जस्तो यहाँ एउटा क्वेसन म तपाईँलाई देखाउँछु, बोर्ड इक्जाममा सोधेको यो क्वेसन है। सो यो क्वेसन नम्बर 5 को एमा 8 मार्क्समा सोधेको क्वेसन छ। यो चाहिँ इन्टरनल डिस्चार्ज है। सोलिडमा विभिन्न कारणको हुन्छ, ट्रिङ एन्ड ट्र्याकिङ हुन्छ, इन्टरनल डिस्चार्ज हुन्छ, अर्को चाहिँ इलेक्ट्रोकेमिकल, इलेक्ट्रोनिक ब्रेकडाउन, विभिन्न टाइप्सको ब्रेकडाउन हुन्छ। त्यसमा चाहिँ इन्टरनल डिस्चार्ज ब्रेकडाउन चाहिँ एउटा टाइप हो है। र इक्जाममा चाहिँ तपाईँलाई इन्टरनल डिस्चार्ज ब्रेकडाउनको एउटा जुन नुमेरिकल छ यो धेरैचोटि सोधेको क्वेसन हो यो है। भ्यालु फरक छ होला, कहिलेकाहीँ भ्यालु पनि सेमै, क्वेसनै सेम पनि हालेको छ। तपाईँले ओल्ड क्वेसन हेर्नुभयो भने धेरैचोटि सोधेको क्वेसनमा पर्छ है यो, ठिक छ। सो यहाँ पनि सोधेको छ। सो हेर्नुहोस् त, यतातिर पनि सोधिरहेको छ। सो यिनीहरू भनेको यो इन्टरनल डिस्चार्जको कारणले गर्दा ब्रेकडाउन भएकाहरू हो है। सो यहाँ पनि सोधेको छ, ठिक छ। सो विभिन्न यो सोधेको छ तपाईँले ओल्ड क्वेसन। मसँग यहाँ धेरै 73 सम्मको छ मसँग होइन। योभन्दा अगाडि योभन्दा 74, 75, 76, 77 को पनि हेर्नु होला, त्यहाँ पनि सोधिरहेको पाइन्छ यो है। सो यो च्याप्टर, यो जुन सब टपिक छ यो यस न्युमेरिकलको हिसाबले पनि एकदम इम्पोर्टेन्ट छ भन्न खोजेको मैले। So solid dielectric material are used in all kinds of electrical apparatus and devices to insulate one current carrying part from another when they operate at different voltages भनेको छ है। सोलिड होस्, लिक्विड होस् या ग्यास हो, यिनीहरू भनेको करेन्ट पास नहोस् भनेर राख्ने हो होइन, एज इन्सुलेसनको रूपमा काम गर्ने नै हो। सो त्यही कुरा भनेको a good dielectric should have low dielectric loss होइन, पहिला पनि रिपिट भएकै कुराहरू। High mechanical strength, should be free from gaseous inclusions and moisture and be resistance to thermal and chemical deterioration है। Solid dielectrics have higher breakdown strength compare to liquid and gases भनेको छ है। अब ग्यासको भन्दा लिक्विडको बढी हुन्छ होइन, लिक्विडको भन्दा सोलिडको बढी हुने नै भयो है, because of the molecules होइन। मोलिकुल्स कति कम्प्याक्ट छ त्यसले डिटरमाइन गर्छ यसको ब्रेकडाउन स्ट्रेन्थ होइन। अब सोलिड इन्सुलेटिङ मेटेरियल पनि दुई प्रकारको रहेछ होइन। एउटा चाहिँ अर्ग्यानिक मेटेरियल जस्तो कि पेपर, वुडहरू होइन। जस्तो तपाईँले देख्ने क्यापासिटरहरूमा, हामीले जुन ल्याबमा गर्ने क्यापासिटरहरूमा चाहिँ पेपर हुन्छ होइन, त्यो क्यापासिटरको डाइइलेक्ट्रिक मिडियम पेपर हुन्छ होइन। अब त्यहाँ वुड पनि हुनसक्छ, रबरहरू पनि हुनसक्छ होइन। त्यसै गरी इनअर्ग्यानिक मेटेरियल होइन, जस्तो इनअर्ग्यानिक मेटेरियलमा मिका, ग्लासहरू, पोर्सिलिन, पिभिसीहरू, इपोक्सी रेजिन्सहरू, यिनीहरू चाहिँ एज अ डाइइलेक्ट्रिक मिडियमको रूपमा युज गर्ने भयो है। सो ब्रेकडाउन हेरौँ एकचोटि, सोलिड डाइइलेक्ट्रिकमा ब्रेकडाउन हुँदा के के हुन्छ हेरौँ। So when breakdown occurs, solid gets permanently damage while gases fully and liquids partly recover their dielectric strength after the applied electric field is remove भनेको छ है। अब जस्तो ग्यासेसमा यदि ब्रेकडाउन भयो भने, जस्तो SF6को कुरा गर्नु हुँदैन, SF6 breakdown हुने हो। ब्रेकडाउन भएपछि त्यो फेरि त्यो कन्डक्सन मोडमा फेरि गइहाल्छ होइन। कन्डक्सन मोडमा गएर फेरि पछि चाहिँ त्यो सबै कुराहरू त्यो नर्मलाइज भइसकेपछि त्यो जुन कन्डक्सन मोडमा गएको फेरि इन्सुलेसनको रूपमै बस्ने भयो। अब अनलेस त्यहाँ कन्टामिनेसन छैन भने होइन, कन्टामिनेसन छैन भने उसले फेरि आफ्नो चाहिँ पहिलाको कन्डिसन चाहिँ रिगेन गर्छ भन्न खोजेको, ग्यासले फुल्ली रिगेन गर्ने भयो। लिक्विडले चाहिँ पार्सली मात्र रिगेन गर्छ भने सोलिडले चाहिँ पर्मानेन्टली ड्यामेज हुने भयो, यसले चाहिँ रिगेन गर्न सक्दैन भन्न खोजेको वान्स it is damage है। The various breakdown mechanism can be classified as follows. So number one is the intrinsic breakdown होइन। Intrinsic breakdown, अब यस इन्ट्रान्सिक ब्रेकडाउनलाई हामी जुन हाम्रो आयोन्स बनाएर ब्रेकडाउन गरेको हुन्छ यसलाई हामी एभेलेन्चर ब्रेकडाउन पनि भन्छौँ होइन। इन्ट्रान्सिकलाई जुन आयोन्समा चाहिँ इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई ठोकेर आयोन्समा जुन कन्भर्ट गर्छ र त्यो आयोन्सकोबाट एभेलेन्चर ब्रेकडाउन हुन्छ भनेर हामीले पढेका थियौँ योभन्दा अगाडिको डाइइलेक्ट्रिक मिडियममा पनि। सो यसमा पनि त्यही नै हुने हो। So number one is the
sir, बुझलियै, हम बुझि गेली तोहर बात।
त्यो माइक एकचोटि अफ गर्नुहोस् है। सो यो यसलाई हामी इन्ट्रान्सिक ब्रेकडाउन भन्छौँ।
आँय?
Sunil, okay. So number two is the electromechanical breakdown होइन। इलेक्ट्रोमेकानिकल ब्रेकडाउन भनेको भन्दाखेरि तपाईँले हाई भोल्टेज एप्लाई गर्ने बेलामा जुन पोटेन्सियल, हाई पोटेन्सियल एप्लाई गर्ने बेलामा इलेक्ट्रिक पोटेन्सियलले पनि एउटा फोर्स एक्जर्ट गरेको हुन्छ होइन। त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिक स्ट्रेस भन्छौँ अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ। त्यो फोर्सले चाहिँ मेकानिकली ब्रेकडाउन गर्ने है, पङ्क्चर गराउने ठिक छ। त्यसरी पङ्क्चर गरायो भने चाहिँ हाई स्ट्रेस, इलेक्ट्रिक स्ट्रेसको कारणले गर्दा पङ्क्चर भयो, रप्चर भयो भने त्यस्तोलाई हामी चाहिँ इलेक्ट्रोमेकानिकल ब्रेकडाउन भन्छौँ। मेरो आवाज क्लियर आइरहेको छ?
छ सर।
छ है। So number 3 is the failure due to treeing and tracking है। सो ट्रिङ भनेको के हो र ट्र्याकिङ भनेको के हो भन्ने कुरा चाहिँ यो हामी फेरि डिटेलली पढ्छौँ यो सबै वान बाई वान होइन। सो समराइज मात्र मैले समरी रूपमा मात्र भनेको। ट्रिङ एन्ड ट्र्याकिङ भनेको के भन्दाखेरि कुनै पनि इन्सुलेसन चाहिँ सोलिड डाइलेक्ट्रिक चाहिँ लङ टाइमसम्म हामीले इन्भाइरोमेन्टलमा राख्ने बेलामा जस्तो इन्भाइरोमेन्टमा विभिन्न केमिकल रियाक्सन होला, अक्सिडेसन होला होइन, त्यो विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा चाहिँ उसको जुन सर्फेस छ, सर्फेस चाहिँ डिटोरेट भइदिन्छ इन्सुलेसनको है। त्यो डाइलेक्ट्रिक मिडियमको सर्फेस चाहिँ रप्चर भएर अथवा त्यो माथिको भाग चाहिँ बिग्रेर त्यो पनि कन्डक्सन मोडमा गइदिन्छ। टोटली चाहिँ मिडियम कन्डक्सनमा गएको होइन कि उसको सर्फेस भाग मात्र, किनभने कुनै पनि इन्सुलेसन मेटेरियल त इन्भाइरोमेन्टसँग डाइरेक्टली सर्फेस मात्र चाहिँ उसको जोडेको हुन्छ अथवा कन्ट्याक्टमा गएको हुन्छ होइन, भित्र भाग त कन्ट्याक्टमा जाँदैन। सो बाहिर इन्भाइरोमेन्टली फ्याक्टरमा जुन कन्ट्याक्टमा गएको पार्टहरू चाहिँ कन्डक्सन मोडमा गइदिन्छ। अब लङ टाइम पछि है, एकछिनमा छोटो टाइमको कुरा गरेको होइन, it's a इयर्सको कुरा गरिरहेछौँ हामी, वर्षौँ वर्षपछि चाहिँ त्यो कन्डक्सन मोडमा गइदिन्छ। कन्डक्सन मोडमा गइसकेपछि बाहिर भाग चाहिँ कन्डक्सन मोडमा जान्छ है। सो त्यो बाहिर चाहिँ जुन कन्डक्सन पार्ट बनाउने भागलाई चाहिँ हामी ट्र्याकिङ भन्छौँ है। कन्डक्सन पार्ट बन्ने प्रोसेसलाई हामी ट्र्याकिङ भन्छौँ र त्यो कन्डक्सन पार्टबाट चाहिँ लिकेज करेन्टहरू बग्छ है। त्यो लिकेज करेन्ट बगिसकेपछि त्यहाँनिर स्पार्क हुन्छ होइन। सो लिकेज करेन्ट बगेपछि त इन्सुलेसन मिडियम र कन्डक्सन पार्ट बगेपछि त्यहाँनिर स्पार्क भइदिन्छ नि है। सो स्पार्क हुने प्रोसेसलाई चाहिँ हामी ट्रिङ भन्छौँ है। यसको फिगर पनि म एकछिनमा देखाउँला तपाईँलाई यो भने। सो कन्डक्सन पार्ट बन्ने प्रोसेसलाई हामी ट्र्याकिङ भन्छौँ र त्यो कन्डक्सन पार्टबाट स्पार्कहरू जुन फ्लो हुन्छ त्यसलाई चाहिँ हामी ट्रिङ भन्छौँ है। सो ट्री जस्तै गरेर यो हाम्रो जुन चट्याङ पर्ने बेलामा त्यो जुन लाइटिङहरू अथवा झिल्काहरू जुन आउँछ, it is same like that होइन। सो यो ट्री स्ट्रक्चरको, ट्रीको ब्रान्च रुट स्ट्रक्चरमा बन्ने भयो हुनाले यसलाई हामी ट्रिङ पनि भन्छौँ। So next one is the thermal breakdown. Thermal breakdown भन्नाले चाहिँ अब करेन्ट होइन, लिकेज करेन्टहरू बग्दाखेरि अथवा तपाईँले डाइलेक्ट्रिक सोलिडको एक्रसमा तपाईँले पोटेन्सियल चाहिँ एप्लाई गर्ने बेलामा थोरै करेन्ट त त्यहाँ बग्छ हो। त्यो करेन्ट बग्ने बेलामा त्यसले थोरै I square are loss गर्छ है। सो I square are loss गर्छ र त्यो I square are लसको कारणले गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि हिट, तपाईँले हिट ट्रान्सफर मेकानिजम पढ्नुभएकै छ होइन, रेडिएसन, कन्डक्सन र कन्भेक्सन मोडबाट जान्छ। र जहिले पनि टेम्परेचर कहिले किन बढ्छ त भन्दाखेरि तपाईँको जुन हिट प्रड्युस हुन्छ त्यो हिट प्रड्युस चाहिँ यदि उसको हिट लसभन्दा अथवा हिट ट्रान्सफरभन्दा बढी भयो भने टेम्परेचर बढ्ने होइन। र टेम्परेचर तबसम्म बढ्छ जबसम्म चाहिँ हिट बाहिर सराउन्डिङमा ट्रान्सफर भएको हिट र भित्र प्रड्युस भएको हिट चाहिँ बराबर नभएसम्म चाहिँ टेम्परेचर बढ्ने हो। जब बराबर हुन्छ, जति प्रड्युस भयो त्यति चाहिँ सराउन्डिङमा ट्रान्सफर भयो भने त्यसपछि टेम्परेचर चाहिँ कन्सटेन्ट हुने हो होइन। सो यदि हाम्रो चाहिँ प्रड्युस भएको हिट चाहिँ एकदम धेरै भयो होइन, करेन्ट बगेर यदि प्रड्युस भएको हिट धेरै भयो भने लोकलाइज हिटिङको कारणले गर्दा चाहिँ थर्मल ब्रेकडाउन भइदिन्छ होइन। टेम्परेचर एकदम बढ्दै गइसकेपछि त obviously it reaches of thermal breakdown point होइन। सो यसरी थर्मल ब्रेकडाउन भएर पनि त हाम्रो सोलिड डाइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुनसक्छ भन्न खोजेको। So number 5 is the electrochemical breakdown. So electrochemical breakdown भनेको is the chemical reaction होइन। सो सराउन्डिङमा भएको केमिकलको कारणले गर्दा अक्सिडेसन हुनसक्छ, त्यो हाइड्रोलाइसिस हुनसक्छ होइन, अक्सिजनको कारणले गर्दा अथवा पानी हाइड्रोको कारणले गर्दा, मोइस्चरको कारणले गर्दा हाइड्रोलाइसिस हुनसक्छ। सो यस्तो केमिकल रियाक्सनको कारणले गर्दा पनि लङ टाइम पछिको होइन, यो पनि एकदम सर्ट टाइमको होइन कि यो धेरै लामो समय इयर्सको कुरा गर्दैछौँ यो पनि। सो लङ टाइम पछि चाहिँ केमिकल ब्रेकडाउन पनि हुनसक्छ भन्न खोजेको। And number last point is the breakdown due to the internal discharge है। अब यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पनि छ from the point of numerical point है। सो न्युमेरिकलमा आइरहेको क्वेसन हो यो, सरी। इन्टरनल डिस्चार्ज भनेको चाहिँ कुनै पनि सोलिड डाइलेक्ट्रिकको बिचमा कुनै खाली भइदियो होइन, भोइड भयो होइन। सो भोइड हुनुको अर्थ त्यहाँनिर कुनै केही कारणले बस त्यहाँनिर खाली भयो, बनाउने क्रममा खाली भयो अथवा समयसँगै चाहिँ त्यहाँभित्र चाहिँ केही पङ्क्चर भएर त्यहाँ खाली भयो र त्यो खालीको भागमा चाहिँ गएर एयर बस्दिन्छ होइन। सो त्यसरी एयर गएर बस्थ्यो भने पनि हाम्रो यो डाइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुन्छ इन्टरनल्ली होइन। सो त्यो इन्टरनल्ली डिस्चार्ज इन्टरनल्ली कसरी ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले न्युमेरिकल पनि गर्नुपर्छ, त्यो न्युमेरिकल पनि गरौँला यसको है। So number 1 is the intrinsic breakdown. So intrinsic ब्रेकडाउनमा जानुभन्दा अगाडि एकचोटि यो एउटा ग्राफ हेरौँ। यो ग्राफ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ब्रेकडाउन स्ट्रेन्थ भर्सेस टाइम। अब हामीले यहाँ छवटा होइन, छवटा विभिन्न टाइप्सको ब्रेकडाउन पढ्यौँ। अब यिनीहरूको चाहिँ टाइम देखाइरहेको, जस्तो इन्ट्रान्सिक ब्रेकडाउन है। अब इन्ट्रान्सिक ब्रेकडाउनमा पनि दुई किसिमको हुन्छ, है। एउटा चाहिँ आयोनिक ब्रेकडाउन हुन्छ होइन, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। एउटा चाहिँ आयोनिक ब्रेकडाउन हुन्छ जसलाई हामी एभेलेन्चे ब्रेकडाउन पनि भन्छौँ है। So next one is the electronic breakdown है। सो अब इन्ट्राइन्सिकमा पनि इलेक्ट्रोनिक ब्रेकडाउन र इलेक्ट्रोमेकानिकल ब्रेकडाउन चाहिँ यो पोइन्टमा हुँदो रहेछ भन्न खोजेको भन्नाले यो जुन ब्रेकडाउन हुन्छ यो त छोटो समयमा हुने रहेछ, एकदम छोटो समयमा हुने रहेछ र छोटो समयमा हुने भएको हुनाले यसलाई ब्रेकडाउन गर्नको लागि ब्रेकडाउन स्ट्रेन्थ पनि धेरै चाहिने रहेछ, जस्ट इन्भर्स कुरा है। र एभेलेन्चे ब्रेकडाउन हुनुको लागि चाहिँ यति टाइम अलिक बढी टाइम चाहिने रहेछ होइन। इलेक्ट्रोमेकानिकल अथवा इन्ट्राइन्सिकको पनि यो इलेक्ट्रोनिक ब्रेकडाउन भन्दा पनि अलिक बढी टाइम चाहिने रहेछ, तर यसको लागि ब्रेकडाउन स्ट्रेन्थ चाहिँ अलिकति कम चाहिने रहेछ है। त्यसै गरी थर्मल ब्रेकडाउन हुनुको लागि अझ बढी टाइम चाहिने रहेछ होइन। हिट लस चाहिँ टेम्परेचर बढ्दै बढ्दै गएर चाहिँ ब्रेकडाउन हुनुपर्ने हो थर्मल ब्रेकडाउन भनेको, त्यही भएर थर्मल ब्रेकडाउन हुनुको लागि अलिक बढी टाइम चाहिन्छ र यसको लागि पनि ब्रेकडाउन स्ट्रेन्थ भनेको त्योभन्दा कम भए पुग्यो। And next one is the erosion and electrochemical होइन। सो इरोजन होस् या इलेक्ट्रोकेमिकल होस् या यी थर्म यो ट्रिङ एन्ड ट्र्याकिङ होस् है। सो ट्रिङ एन्ड ट्र्याकिङलाई हामी इरोजन पनि भन्छौँ होइन। सो ट्रिङ एन्ड ट्र्याकिङ र यो जुन चाहिँ हाम्रो यो इलेक्ट्रोकेमिकल छ, यिनीहरू भनेको चाहिँ इयर्स एन्ड इयर्स पछिको कुरा गर्दैछ हामी, अहिले तत्कालै नै चाहिँ भोल्टेज एप्लाई गरेर ब्रेकडाउन हुने कुरा होइन होइन। यिनीहरू चाहिँ केमिकल रियाक्सन भएर विभिन्न सर्फेस डिटोरेट गरेर त्यहाँ ट्रिङ एन्ड ट्र्याकिङ विभिन्न त्यहाँ स्पार्कहरू गरेर एउटा लङ टाइम पछि चाहिँ हुने कुराहरू यिनीहरू। एउटा लङ टाइम पछि हुने कुरा भएको हुनाले यिनीहरू लामो समयपछि मात्र ब्रेकडाउन हुन्छ र यसलाई चाहिने ब्रेकडाउन स्ट्रेन्थ भनेको एकदम मिनिमम हुँदो रहेछ होइन। सो यसको अर्थ तपाईँले जुन नर्मल सप्लाई भोल्टेज भन्नु खोजेको है, ब्रेकडाउन यो नर्मल सप्लाई भोल्टेजमा पनि यिनीहरू चाहिँ ब्रेकडाउन हुने रहेछ होइन। लङ टर्ममा चाहिँ यदि हाम्रो इन्भाइरोमेन्टल चाहिँ राम्रो भएन भने चाहिँ यो नर्मल रेटिङ भोल्टेजमा पनि यिनीहरू चाहिँ ब्रेकडाउन हुँदा हाम्रो सोलिड डाइइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ एउटा यहाँ देखाउन खोजेको। त्यही भएर हामीले इन्भाइरोमेन्ट चाहिँ सकेसम्म चाहिँ पोल्युसन फ्री राख्नुपर्छ भन्ने एउटा चाहिँ रिजन पनि यहाँ हामीले देख्न सक्छौँ है। So number first is the intrinsic breakdown होइन। सो इन्ट्राइन्सिक ब्रेकडाउन भनेको हामीले हेर्न सक्छौँ it's a very small period of time होइन। स्मल पिरियड अफ टाइममा चाहिँ ब्रेकडाउन हुने हो। तपाईँले एकदम हाई भोल्टेज एप्लाई गर्नुभयो भने चाहिँ ब्रेकडाउन हुने हो है। सो इन्ट्राइन्सिक ब्रेकडाउन पनि दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ इलेक्ट्रोनिक ब्रेकडाउन र अर्को चाहिँ एभेलेन्चे ब्रेकडाउन है। अब एभेलेन्चे ब्रेकडाउन भनेको चाहिँ हामीले सोलिड के लिक्विड र ग्यास दुईमा पढिसकेका छौँ होइन। सो इलेक्ट्रोनले चाहिँ हाई तपाईँले इलेक्ट्रिक फिल्ड एप्लाई गर्ने बेलामा, हाई इलेक्ट्रिक फिल्ड एप्लाई गर्ने बेलामा इलेक्ट्रोन जुन प्रड्युस भएको इलेक्ट्रोनले चाहिँ अर्को इलेक्ट्रोनलाई होइन ग्यास मोलिकुलको एटमलाई हिर्काएर त्यहाँबाट इलेक्ट्रोन निकाल्छ होइन, पोजिटिभ आयन र नेगेटिभ आयन निकाल्छ। र यसरी चाहिँ नम्बर अफ इलेक्ट्रोन्सले चाहिँ फेरि निस्केको इलेक्ट्रोन्सले फेरि अर्को एटमलाई हिर्काएर अर्को इलेक्ट्रोन्स निकाल्ने भयो। सो यसरी नम्बर अफ इलेक्ट्रोन्स चाहिँ अथवा नम्बर अफ चार्जेसहरू चाहिँ ह्युज एमाउन्ट चाहिँ प्रड्युस हुने भयो, जसको कारणले गर्दा त्यहाँ एभेलेन्चे ब्रेकडाउन हुन्छ भनेर पढेका थियौँ। सो यसमा पनि सेम प्रोसेस हो। सो यो चाहिँ हाई इलेक्ट्रिक फिल्डमा हुन्छ र एकदम छोटो समयमा भइदिन्छ avalanche breakdown. So next one is the electronic breakdown है। सो इलेक्ट्रोनिक ब्रेकडाउन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गर्ने बेलामा होइन, डाइइलेक्ट्रिक मिडियमको एक्रसमा इलेक्ट्रिक फिल्ड एप्लाई गर्ने बेलामा त्यो जुन एटम छ अथवा जुन कुनै एउटा मोलिकुल त्यहाँ भएका जुन डाइइलेक्ट्रिक मिडियम त्यो ग्यास पनि हुनसक्छ अथवा पेपर होला होइन। सो त्यसको जुन एटम छ त्यो एटममा चाहिँ इलेक्ट्रोनहरू चाहिँ भ्यालेन्सी अथवा भ्यालेन्स ब्यान्डमा बसिरहेको हुन्छ र तपाईँले इनर्जी सप्लाई गर्ने बेलामा तपाईँले इलेक्ट्रिक फिल्ड सप्लाई गर्ने बेलामा त्यो भ्यालेन्स ब्यान्डमा भएको इनर्जीले इलेक्ट्रोनले चाहिँ इनर्जी पाएर त्यो कन्डक्सन ब्यान्डमा ट्रान्सफर हुन्छ है। अब तपाईँले इनर्जी इलेक्ट्रिक इन्जिनियरिङ मेटेरियलमा पढिसक्नु भएको छ, भ्यालेन्स ब्यान्ड र इनर्जी ब्यान्ड र कन्डक्सन ब्यान्ड भनेर होइन। भ्यालेन्स त्यहाँ बिचमा जुन कन्डक्सन ब्यान्ड हुन्छ भ्यालेन्स ब्यान्डबाट चाहिँ त्यहाँ इनर्जी फर्बिडन ग्यापहरू हुन्छ त्यहाँनिर होइन। सो भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन चाहिँ इनर्जी पाएर चाहिँ कन्डक्सन ब्यान्डमा जान्छ है। सो यसरी चाहिँ भ्यालेन्स फ्री बसेको इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा गइसकेपछि ती कन्डक्सन ब्यान्डमा भएको इलेक्ट्रोन त तिनीहरूले त इलेक्ट्रोन अथवा क्यारी करेन्ट चाहिँ क्यारी गर्न सक्छ यिनीहरूले होइन। यिनीहरू चाहिँ कन्डक्सन मोडमा जान सक्छ। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जानु भनेको त्यो चाहिँ कन्डक्सन मोडमा जान्छ भन्नु खोजेको है। सो यसरी चाहिँ यदि इनर्जी चाहिँ सफिसियन्ट पाएर त्यो भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान सक्यो भने त्यो बेलामा चाहिँ सफिसियन्ट नम्बर अफ इलेक्ट्रोन चाहिँ यदि कन्डक्सन ब्यान्डमा गयो भने त्यहाँनिर पनि कन्डक्सनमा जान्छ त्यो सिस्टम र त्यो बेला चाहिँ इलेक्ट्रोनिक ब्रेकडाउन हुन्छ भन्न खोजेको है। सो एभेलेन्स ब्रेकडाउन त अघि नै कुरा गरिसकेको छ। यो चाहिँ एउटा इलेक्ट्रोनले चाहिँ अर्को एटमलाई हिर्काएर त्यहाँबाट इलेक्ट्रोन निकाल्ने होइन, आयोनाइजेसन गर्ने त्यो प्रोसेसलाई चाहिँ हामी एभेलेन्स ब्रेकडाउन भन्छौँ। यसलाई हामी स्ट्रिमर ब्रेकडाउन पनि भन्छौँ है। So next one is the electromechanical breakdown. अब इलेक्ट्रोमेकानिकल ब्रेकडाउन भनेको it is directly apply to physical pressure होइन। सो यो चाहिँ स्ट्रेससँग सम्बन्धित छ है। सो कुनै पनि सोलिड डाइलेक्ट्रिकलाई तपाईँले एकदमै हाई इलेक्ट्रिक फिल्ड चाहिँ एप्लाई गर्नुभयो भने त्यहाँनिर स्ट्रेस चाहिँ एप्लाई हुन्छ होइन, त्यहाँ स्ट्रेस चाहिँ क्रिएट हुन्छ, इलेक्ट्रोस्ट्याटिक स्ट्रेस क्रिएट हुन्छ। त्यो इलेक्ट्रोस्ट्याटिक स्ट्रेसले चाहिँ त्यो जुन एटम छ अथवा त्यो जुन मोलिकुल छ त्यो मोलिकुललाई फिजिकल स्ट्रक्चरै बिगारिदिन्छ होइन, उसको सेप साइजै चेन्ज गरिदिन्छ होइन त्यो स्ट्रेसको कारणले गर्दाखेरि। र त्यो गर्ने प्रोसेसमा चाहिँ उसको जुन त्यहाँ त्यो उसको फिजिकल स्टेट चेन्ज गर्ने बेला त्यहाँनिर चाहिँ रप्चर आइदिन सक्छ होइन, अथवा त्यो चाहिँ क्र्याकहरू आउन सक्छ। त्यो क्र्याकहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर जहिले पनि क्र्याकहरूमा चाहिँ डिस्चार्ज हुन्छ, लिकेज हुन्छ हो। त्यो क्र्याकको कारणले गर्दा चाहिँ इलेक्ट्रोमेकानिकल ब्रेकडाउन हुन्छ भन्छ है यसमा चाहिँ। अब यसमा यो जुन फर्मुलाहरू छ यो फर्मुलाहरू चाहिँ अब यो हेर्नु होला होइन। सो यो चाहिँ यङ्स मोडुलसको फर्मुलाहरू हो। अब यो सरसर्ती एकचोटि हेर्नु होला। जस्तो यहाँनिर epsilon naught epsilon R V square by 2 D square equal to यो यङ्स मोडुलस अफ इलास्टिसिटी र Y ln D naught by D भनेको छ होइन। सो डी not भनेको थिकनेस अफ स्पेसिमेन भनेको छ होइन, र त्यसलाई चाहिँ यदि डी डिस्टेन्समा चाहिँ कम्प्रेस गर्यो होइन, त्यो स्ट्रेसको कारणले गर्दा सुरुमा थिकनेस डी not थियो र पछि चाहिँ डी भन्ने थिकनेसमा चाहिँ स्ट्रेस चाहिँ कम्प्रेस गर्यो भने स्ट्रेसको कारणले गर्दा त्यसपछि त्यहाँभित्र चाहिँ कति चाहिँ स्ट्रेस डेभलप हुन्छ भन्ने कुरा निकाल्न खोजेको। र यो सप्लाई भोल्टेज भी छ भने V square equal to D square 2 I epsilon naught epsilon R ln D naught by D भन्ने एउटा इक्वेसन छ यहाँबाट होइन। र mechanical instability occurs when D by D naught equal to 0.6 है। सो यसको अर्थ चाहिँ तपाईँले यदि 60% भन्दा बढी चाहिँ कम्प्रेस गर्नुभयो भने त्यहाँनिर चाहिँ इन्स्टेबिलिटी आउँछ भन्न खोजेको है। सो डी भनेको तपाईँको फाइनल साइज हो, डी not भनेको ओरिजिनल साइज हो। भनेपछि ओरिजिनल साइजको 60% भन्दा पनि तपाईँले बढी चाहिँ होइन कम्प्रेस गर्नुभयो होइन, जस्तो 0.6बाट 0.5 0.4मा आयो। सो यसको भ्यालु चाहिँ जति जति धेरै कम्प्रेस गर्नुभयो त्यति चाहिँ यसको इन्स्टेबिलिटी चाहिँ हुन्छ भन्न खोज्छ, किन उसको मोलिकुलर स्ट्रक्चरै बिग्रिसकेको हुन्छ, त्यही भएर त्यो इन्स्टेबल मोडमा जान्छ। अब यो भ्यालु सब्स्टिट्युट गर्ने बेलामा इलेक्ट्रिक फिल्ड भनेको इम्याक्स भनेको भी बाई डी not हुने भयो होइन। सो यो भ्यालु सब्स्टिट्युट गर्ने बेलामा 0.6 Y by epsilon root under Y by epsilon epsilon हो। सो यति फिल्ड चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ एप्लाई हुने रहेछ। तपाईँले यहाँबाट के देख्न सक्नुहुन्छ भने इलेक्ट्रिकल स्ट्रेस तपाईँले गर्ने बेलामा त्यहाँनिर रप्चर भइदिन्छ होइन, त्यो स्ट्रेसको कारणले गर्दा रप्चर भइदिन्छ। त्यो किन हुन्छ त, त्यो किन ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट मजाले इलेक्ट्रिक फिल्डको कुरा देखाएको छ होइन। सो यो जुन डी not छ Emax equal to V by D naught होइन, सो यो भ्यालु चाहिँ घट्दो रहेछ होइन, 60%ले घट्दो रहेछ। सो सुरुमा यदि तपाईँलाई चाहिँ 100% फर इक्जाम्पल 100को कुरा गर्ने, यदि 100 केबी पर सिएम चाहिँ त्यसलाई ब्रेकडाउन गर्नको लागि यदि 100 केबी पर सिएम हो भने अब त्यसलाई ब्रेकडाउन गर्नको लागि 100 केबी पर सिएम चाहिएन कि अब चाहिँ 60 केबी पर सिएम भए पुग्यो। सो त्यो फिजिकल स्ट्रक्चर चेन्ज गर्ने बेलामा त्यो डिस्टेन्स अथवा त्यो जुन साइज चेन्ज भएको हुनाले त्यसलाई रप्चर गर्नलाई जुन इलेक्ट्रिकल फिल्ड स्ट्रेन्थ चाहिने थियो, त्यसलाई हामी डाइलेक्ट्रिक ब्रेकडाउन स्ट्रेन्थ भन्छौँ, त्यो नै चाहिँ घट्न जाने भयो नि। त्यसको कारणले गर्दा चाहिँ अहिले एभाइलेबल भएको इलेक्ट्रिक फिल्डले पनि त्यसलाई चाहिँ ब्रेकडाउन गर्न सक्दो रहेछ भन्न खोजेको है। So when the material is subjected to high stress, the theory of elasticity doesn't hold good and plastic deformation has to be considered होइन। So elasticity doesn't hold good भनेको पहिलाको जुन साइज छ त्यो चाहिँ डिफर्म हुने हो, चेन्ज हुने हो भन्न खोजेको, पहिलाको सेपमा नआउने भन्न खोजेको। Recently this theory has been modified based on the concept of fracture mechanics होइन। सो फ्र्याक्चर हुन्छ भन्न खोजेको, अघि नै पनि मैले भने रप्चरिङ हुन्छ। So in this mechanism filamentary shape cracks propagate through the dielectric material, releasing both the electrostatic energy and the electromechanical strain energy stored in the material due to the applied electric field भनेको छ है। सो अघि नै भनेको कुराहरू नै सरसर्ती पढेँ मैले यहाँ। So next one is the thermal breakdown है। सो थर्मल ब्रेकडाउनको पनि मैले अघि नै कुरा गरिसकेँ। सो इलेक्ट्रिक फिल्ड एप्लाई गरिसकेपछि त्यसमा करेन्ट बग्छ, त्यो करेन्टको कारणले गर्दा I square are loss हुन्छ हो। सो त्यो I square are loss भनेको हिट इनर्जीको फर्ममा आउँछ। अब त्यहाँ डिसी करेन्ट पनि हुन्छ, एसी करेन्ट पनि हुन्छ, हुनसक्छ एप्लाइड सब भोल्टेज एप्लाइड चाहिँ होइन। सो यदि चाहिँ तपाईँको जुन सराउन्डिङमा जुन लस हुने टेम्परेचर र भित्र प्रड्युस भएको इनर्जी चाहिँ यदि बराबर छ भने टेम्परेचर राइज हुँदैन होइन। र यदि बराबर छैन, यदि जेनेरेट भएको हिट चाहिँ यदि बढी छ भने चाहिँ टेम्परेचर राइज हुने हो होइन। सो यसरी चाहिँ हाम्रो जेनेरेट हुने जेनेरेट हुने इनर्जी अथवा लस हुने हिट इनर्जी चाहिँ प्रड्युस चाहिँ यदि हाम्रो सराउन्डिङमा जान सक्ने ट्रान्सफर हुने इनर्जी लस अथवा हिट इनर्जी भन्दा चाहिँ बढी भयो भने हाम्रो टेम्परेचर राइज हुँदै जान्छ र अल्टिमेटली चाहिँ के हुन्छ त ब्रेकडाउन हुन्छ भन्न खोजेको। र हिट कति जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ डिसीमा यहाँ दिएको छ होइन। सो एसीमा कति हुन्छ भन्ने कुरा यहाँ दिएको छ, फर्मुलाहरू छ है। एसीमा चाहिँ फ्रिक्वेन्सीसँग पनि डिटरमाइन गर्छ, ठिक छ। सो अब हिट कति डिसिपेट हुन्छ त भन्ने कुरा चाहिँ हामीसँग कन्डक्सन मोड, रेडिएसन मोड र कन्भेक्सन मोडको छ है। सो यी कुराहरू यहाँनिर फर्मुला यहाँ दिएको छ। सो हिट कति डिसिपेट हुन्छ भन्ने कुरा सिभी dt by dt plus dIB K gradient T भनेको छ है, ग्रेड टी भनेको छ, ठिक छ। सो यो चाहिँ एउटा फर्मुला भयो। अब यो हिट कति डिसिपेट हुन्छ भन्ने कुरा तपाईँले कन्डक्सन, कन्भेक्सन र रेडिएसन छुट्टा छुट्टै तपाईँले एडिसन गरे पनि हुन्छ है। अब यो चाहिँ यहाँनिर छुट्टै स्पेसिफिक हिटको थ्रुबाट चाहिँ आइरहेको छ यिनीहरू होइन। सो क्यु इक्वल यो भनेको कन्डक्सन मोडबाट आइरहेको कुराहरू छ त्यहाँनिर है। सो यो भनेको ग्रेडियन्ट छ है। सो अर्को चाहिँ यो रेडिएसनको कुरा पनि छ। अब यहाँ रेडिएसनको कुरा चाहिँ स्टेफेन्स कन्सटेन्टको कुरा सिग्मा होइन, टीको पावर 1 4 माइनस टी टूको टी नटको पावर 4 भन्ने एउटा टर्म पनि तपाईँले यहाँ थप्दा हुन्छ because of the radiation होइन। सो तपाईँले पढिसक्नु भएको नै हो। सो यो यदि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यदि चाहिँ हाम्रो जेनेरेसन भएको हिट इनर्जी चाहिँ यदि यो कन्डक्सन, कन्भेक्सन र रेडिएसनबाट जुन हिट ट्रान्सफर हुन्छ त्योभन्दा बढी भइदियो भने हाम्रो टेम्परेचर राइज हुँदै जान्छ र अल्टिमेटली चाहिँ हाम्रो थर्मल ब्रेकडाउन हुन्छ भन्न खोजेको है, ठिक छ। सो त्यही कुराहरू नै हो यहाँ, यदि एक्सिड भयो भने चाहिँ थर्मल ब्रेकडाउन हुन्छ भन्न खोजेको हो। सो प्र्याक्टिसमा चाहिँ हाम्रो यी कुराहरू नै भयो होइन। तर अब यदि लङ टाइमसम्म हेर्ने हो भने होइन, हामी इयर्स एन्ड इयर्सको कुरा गर्ने हो भने चाहिँ हामीले अरू फ्याक्टरहरू पनि हेर्न सक्छौँ, जस्तो कि केमिकल होइन, अघि नै पनि भने इलेक्ट्रोकेमिकल ब्रेकडाउन भयो, ट्रिङ एन्ड ट्र्याकिङ भयो, सर्फेस इरोजन भन्छ यसलाई हामी, सर्फेस इरोजन भएर चाहिँ स्पार्क आउने त्यसलाई हामी ट्रिङ भन्छौँ होइन। र अर्को चाहिँ इन्टरनल डिस्चार्ज। अब यी कुराहरू भनेको चाहिँ डाइरेक्टली भोल्टेज सप्लाई गरेर तत्कालै हुने कुराहरू चाहिँ होइन होइन। सो योभन्दा अगाडि पढेकाहरू चाहिँ तत्कालै हुने कुराहरू भयो। तर हामीले नर्मल भोल्टेज सप्लाईमा पनि, नर्मल सप्लाईमा पनि हाम्रो लङ समयसम्म चाहिँ यदि त्यहाँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा चाहिँ नर्मल भोल्टेज सप्लाई गर्ने क्रममा पनि हाम्रो सोलिड डाइइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुनसक्छ भन्न खोजेको र यो चाहिँ यी कारणको कारणले गर्दा ब्रेकडाउन हुन्छ भन्न खोजेको। जस्तो number one is the electrochemical breakdown. So electrochemical breakdown भनेको केमिकल रियाक्सन हुने हो होइन। सो इन्भाइरोमेन्टमा भएको केमिकल रियाक्सन हुने होइन, जस्तो कि अक्सिडेसन, हाइड्रोलाइसिस होइन, अक्सिजनको कारणले गर्दा, मोइस्चरको कारणले गर्दा होइन, अथवा अरू केमिकल एक्सनको कारणले गर्दा चाहिँ केमिकल ब्रेकडाउन हुनसक्छ। किनभने यी कारणले चाहिँ के गर्दैन, जस्तो अक्सिजनकै कुरा गरौँ, अक्सिजनमा के हुँदो रहेछ हेर्नुहुन्छ, material such as rubber or polyethylene होइन, undergo oxidation giving rise to surface cracks होइन। सो क्र्याक्स भइसकेपछि त्यहाँ भोइड आउँछ। सो भोइड हुने बित्तिकै इलेक्ट्रिक ब्रेकडाउन हुन्छ है। सो भोइड हुने बित्तिकै कसरी इलेक्ट्रिकल ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ फेरि हाम्रो यो इन्टरनल डिस्चार्जले भन्छ त्यो चाहिँ है। तर अहिले चाहिँ यति बुझ्नु कि भोइड भएपछि हाम्रो इलेक्ट्रिकल ब्रेकडाउन हुँदो रहेछ है। सो अक्सिडेसनको कारणले गर्दा पनि हुँदो रहेछ। So next one is the hydrolysis. So water भ्यापरहरूले पनि बिगारिदिँदो रहेछ, सर्फेसहरू बिगार्छ होइन, डिटोरेट गरिदिँदो रहेछ र अल्टिमेटली चाहिँ त्यसको फिजिकल क्यारेक्टरिस्टिक नै बिगारिदिन्छ है वाटरले, मोइस्चरले पनि। त्यही भएर सकेसम्म चाहिँ फ्री अफ मोइस्चर बनाउनुपर्छ भन्न खोजेको हो। So next one is the chemical action होइन। सो वाटर, त्यसै गरी अरू केमिकल होइन, वाटर बाहेक अरू अब केमिकल एक्सन पनि हुनसक्छ इन्भाइरोमेन्टमा होइन, जस्तो कि टेम्परेचरको कुराहरू यहाँ दिएको छ होइन। सो अरू अरू इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा पनि केमिकल डिग्रेडेसन भएर चाहिँ हाम्रो इन्सुलेटिङ मेटेरियल चाहिँ बिग्रिन सक्छ र अल्टिमेटली चाहिँ त्यो इन्सुलेटिङ मेटेरियलमा चाहिँ क्र्याक्सहरू ल्याउन सक्छ because of the chemical action भन्न खोजेको है। So next one is the treeing and tracking. So treeing हुनको लागि पहिला ट्र्याकिङ हुनुपर्छ है। सो ट्र्याकिङ भनेको चाहिँ लङ समयसम्म चाहिँ तपाईँले नर्मल भोल्टेज सप्लाईमा पनि एउटा लङ समयसम्म चाहिँ इन्भाइरोमेन्टल जुन इफेक्टहरू, जस्तो अघि नको कुरा गरेँ केमिकल एक्सनकै कुराले होइन, सो त्यसको कारणले गर्दा जुन सोलिड डाइइलेक्ट्रिक छ त्यसको जुन सर्फेसको कुरा है, सो सर्फेसमा डाइरेक्ट चाहिँ इन्भाइरोमेन्ट त्यो सर्फेसमा चाहिँ कन्ट्याक्ट भएको हुन्छ, त्यो सर्फेस चाहिँ डिटोरेट भएको हुन्छ है। सो डिटोरेट भएर त्यो सर्फेस चाहिँ त्यहाँनिर क्र्याक भएर त्यो सर्फेसहरू चाहिँ कन्डक्सन मोडमा गइसकेको हुन्छ है। सो यसरी चाहिँ कन्डक्सन पार्ट चाहिँ क्रिएट गर्ने होइन, लङ समयपछि त्यो डिटोरेट भएर चाहिँ डाइइलेक्ट्रिक मिडियम चाहिँ डिटोरेट भएर यसको सर्फेस पार्ट चाहिँ कन्डक्सन पार्टको क्रिएट गर्ने होइन। कन्डक्सन मोडमा जानु भनेको सर्फेसले चाहिँ अब इन्सुलेटरको काम नगरिकन कन्डक्सनको काम गरिरहेको, कन्डक्टिङ पार्टको रूपमा काम गरिरहेछ है। सो यसरी कन्डक्टिङ पार्ट क्रिएट गर्ने प्रोसेसलाई हामी ट्र्याकिङ भन्छौँ। र कन्डक्टिङ पार्ट क्रिएट भइसकेपछि त्यहाँबाट चाहिँ लिकेज करेन्टहरू फ्लो हुन्छ यसरी है। सो यो लिकेज करेन्ट जुन यो कन्डक्टिङ पार्टबाट अथवा जुन त्यो ट्र्याकबाट फ्लो भइरहेको छ त्यो प्रोसेसलाई चाहिँ हामी ट्रिङ भन्छौँ है। सो त्यो लिकेज करेन्ट चाहिँ इन the form of स्पार्कको रूपमा जान्छ फेरि है। सो त्यो स्पार्क चाहिँ त्यो कन्डक्टिङ पार्ट अथवा त्यो ट्र्याकबाट त्यो स्पार्क जुन फ्लो भइरहेको छ त्यसलाई नै हामी चाहिँ ट्रिङ भन्छौँ, ठिक छ। सो यो भनेको पनि एक हिसाबले ब्रेकडाउनै हो। जस्तो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर फिगर हेर्नुहोस् त, यहाँ ट्रिङ है। अब यहाँनिर चाहिँ ट्र्याकिङहरू फर्मेसन भयो र त्यही ट्र्याकलाई फलो गरेर ट्रिङ भएको छ है, ठिक छ। यसरी चाहिँ यो स्पार्कहरू चाहिँ फ्लो भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो यी कुराहरू चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा हो र यसलाई स्टप गर्ने हो भने तपाईँले इन्भाइरोमेन्ट चाहिँ अब क्लिन ड्राईहरू होइन, अलिक सफा राख्नु पऱ्यो, पोल्युसन फ्री चाहिँ राख्नु पऱ्यो है। सो अब यो एउटा इक्जाम्पल दिएको छ यहाँनिर, जस्तो यहाँनिर यो चाहिँ डाइइलेक्ट्रिक मिडियम भयो होइन। सो डाइलेक्ट्रिक मिडियम भयो र यसको जुन माथिको जुन सर्फेस छ, यो सर्फेस चाहिँ कन्डक्सन मोडमा गइरहेको छ है, ठिक छ। सो यो डाइलेक्ट्रिक मिडियमको डिस्टेन्स D2 छ होइन, र यसको एक्रोसमा एप्लाई भएको भोल्टेज V2 छ होइन। र यसको जुन सर्फेस छ, जुन सर्फेस चाहिँ कन्डक्सन मोडमा गइरहेको छ, यो कन्डक्सन मोडमा गएको जुन सर्फेस छ त्यसको डिस्टेन्स चाहिँ D1 छ र यसको एक्रोसमा एप्लाई भएको भोल्टेज चाहिँ V1 छ है। र तपाईँले टोटल सप्लाई भोल्टेज यदि V दिनुभएको छ भने, यसको एक्रोसमा टोटल सप्लाई भोल्टेज यदि V दिनुभएको छ भने त्यो बेलामा यो जुन सर्फेसमा डेभलप हुने भोल्टेज जसलाई हामी V1 भन्छौँ त्यो कति हुन्छ त भन्ने कुरा यहाँ तपाईँले हिसाब गर्न सक्नुहुन्छ। V1 भनेको V into D1 divide by D1 plus epsilon naught by epsilon 1 D2 है। त्यसमा V भनेको टोटल सप्लाई भोल्टेज भयो होइन, D1 भनेको चाहिँ त्यो जुन सर्फेस छ, यो जुन कन्डक्सन पार्टमा जो अथवा जुन ट्र्याकिङ पार्टको जुन डिस्टेन्स हो, यो यसको जुन विथ हो D1 भनेको है। र D2 भनेको चाहिँ यो जुन डाइलेक्ट्रिक मिडियम छ त्यसको चाहिँ विथ हो D2, ठिक छ। र एप्सिलॉन not भनेको चाहिँ यो जुन इलेक्ट्रिक अथवा यो जुन सर्फेस जुन छ, यो सर्फेस अथवा भनेको त एयरै हुने हो त्यहाँ आखिरमा, र यो सर्फेसको मिडियमको चाहिँ डाइलेक्ट्रिक भन्न खोजेको। सो अहिलेको चाहिँ एयरै हुन्छ, त्यो भोइड हुनाले यो एयर हुन्छ। So epsilon naught is the dielectric of the air and epsilon 1 is the dielectric of that dielectric medium होइन। सो यहाँनिर के जुन के चाहिँ सोलिड छ त्यसको डाइलेक्ट्रिक मिडियमलाई चाहिँ हामी एप्सिलॉन वानले रिप्रेजेन्ट गर्यौँ है त। सो यदि यस्तो गर्ने हो भने चाहिँ यो इलेक्ट्रिक अथवा यो जुन एयर छ यो एयरमा कति एप्लाइड भोल्टेज कति छ त भन्ने कुरा तपाईँले निकाल्न सक्नुहुन्छ है, V1 है। So V1, what is the V1 you can calculate here होइन। सो यो जुन एयरको एक्रोसमा कति भोल्टेज चाहिँ डेभलप भइरहेको छ you can calculate that है। सो क्वेसन तपाईँलाई के आउँछ भने ट्रिङ एन्ड ट्र्याकिङबाट पनि कहिलेकाहीँ आइरहेको हुन्छ, यसरी क्वेसन दिन्छ होइन, तपाईँलाई यो V1 को भ्यालु दिन्छ, जस्तो यहाँनिर पनि एउटा सोधिरहेको छ। Okay, so this is the internal डिस्चार्जको कारणले गर्दा यो हामी एकछिनपछि पढ्छौँ होइन। सो यहाँ अर्को पनि मैले सो this is है, ओके ठिक छ। सो यहाँ हेर्नुहोस् त, यो यहाँ दिइरहेको छ, यो कन्डक्टर दिएको छ होइन। सो यहाँनिर चाहिँ यो चाहिँ डाइलेक्ट्रिक मिडियम हो। सो यहाँनिर चाहिँ यो चाहिँ सर्फेस पार्ट चाहिँ कन्डक्सन पार्टमा गएको छ हो। So this is the D2 है। सो यहाँ क्वेसनले के भनेको छ एकछिन हेरौँ त। 60 केभी एप्लाइड गरेको छ राउन्ड प्लेट्स होइन, and place 2 cm apart. A press board sheet of thickness 0.2 cm is placed on the lower plate is parallel to calculate the voltage across the air gap and the press board sheet भनेको छ। The arrangement is shown in figure below है। सो यहाँनिर एउटा बोर्ड सिट छ। सो यो चाहिँ हाम्रो बोर्ड सिट भयो र यो चाहिँ एयर ग्याप रहेछ यहाँनिर है। सो एयर ग्याप रहेछ। सो तपाईँलाई V1 को भ्यालु निकाल भनेको छ, ठिक छ। सो सिम्पली तपाईँले यही फर्मुला लगाइदिने हो। So this is the formula होइन, V1 equal to VD1 divided by D1 plus epsilon by epsilon 1 D2 है। तपाईँको इन्टरनल डिस्चार्जको फर्मुला पनि यही नै हो है, ट्रिङ एन्ड ट्र्याकिङको फर्मुला पनि यही हो, इन्टरनल डिस्चार्जको फर्मुला पनि यही। फरक यति मात्र हो कि इन्टरनल डिस्चार्जमा चाहिँ भित्र भइदिन्छ होइन, ट्रिङ एन्ड ट्र्याकिङमा चाहिँ सर्फेसमा भइदिन्छ है, तर फर्मुला चाहिँ एउटै हो, ठिक छ। इन्टरनल डिस्चार्जमा पनि भित्र त्यो जुन भोइड हुन्छ, एयर ग्याप क्रिएट हुन्छ, त्यो एयर ग्यापको एक्रोसमा भोल्टेज कति हुन्छ भनेर निकाल भन्छ होइन। सो तपाईँले यसरी नै निकाल्ने हो है। Okay, so next one is the last one is the breakdown due to the internal discharge है। सो इन्टरनल डिस्चार्ज भनेको चाहिँ यस्तो हेर्नुहोस् त, यो जुन डाइलेक्ट्रिक मिडियम छ यो डाइलेक्ट्रिक मिडियममा बिचमा यसरी खाली बस्थ्यो होइन, बिचमा यसरी भोइड भयो भने यो भोइडको कारणले गर्दा चाहिँ ब्रेकडाउन हुन्छ भन्छ। त्यो किन हुन्छ भन्दाखेरि यो जुन यो जुन सोलिड डाइलेक्ट्रिक छ, यो सोलिड डाइलेक्ट्रिकको ब्रेकडाउन स्ट्रेन्थ भनेको धेरै हाई हुन्छ हो, जबकि यो एयरको डाइलेक्ट्रिक ब्रेकडाउन भनेको 30 केबी पर सिएम हो है। एयरको डाइलेक्ट्रिक ब्रेकडाउन भनेको 30 केबी पर सिएम हो, तर यो जुन इन्सुलेसन हुन्छ यिनीहरूको भनेको थाउजन्ड्स 10 थाउजन्ड्सको रेन्जमा आउने हो, जसको कारणले गर्दाखेरि सेम भोल्टेज सप्लाई दिने बेलामा पनि, सेम नर्मल भोल्टेज सप्लाई दिने बेलामा पनि यो इन्सुलेसन चाहिँ यो जुन सोलिड डाइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुँदैन होइन, तर यो जुन भित्रमा जुन भोइड छ या त एयर छ, त्यो एयर चाहिँ ब्रेकडाउन भइदिन्छ होइन। सो यो बाहिरको यो ब्रेकडाउन नभए पनि इन्सुलेसन ब्रेक यो सोलिड डाइलेक्ट्रिक ब्रेकडाउन नहुँदा नहुँदै पनि यसको भित्र भएको भोइड भाग चाहिँ ब्रेकडाउन भइदिन्छ, जसको कारणले गर्दा भित्र इन्टरनली चाहिँ भित्र स्पार्कहरू आइरहेको हुन्छ अथवा इन्टरनली भित्र डिस्चार्ज भइरहेको हुन्छ, ठिक छ। यसको कारणले गर्दा पनि यसले चाहिँ यो इन्टरनल डिस्चार्जको कारणले गर्दा पनि अल्टिमेटली यो बाहिरको जुन यो सोलिड डाइलेक्ट्रिक छ यसलाई चाहिँ यसले बिगारिदिन्छ है। यो बाहिर चाहिँ यसको चाहिँ काम फङ्सनल चाहिँ काम बिगारिदिन्छ। सो एउटा इक्जाम्पल पनि दिएको छ, जस्तो एउटा छ यो C1 र C2 एउटा प्लेट यहाँ दिएको छ, यहाँ C1मा चाहिँ भोइड भएको छ, अर्को एउटा C3 छ होइन, C3 भन्ने एउटा रिजन छ, यो C3 भन्नेमा चाहिँ भोइड छैन है। सो यो र यो प्यारलमा छ र C1 र C2, C1 void छ, C2मा चाहिँ छैन, यो C1 र C2 सिरिजमा कनेक्सन गरिदिएको छ र C3 भनेको चाहिँ यसमा चाहिँ भोइड छैन हो र C3 यहाँ चाहिँ कनेक्सन गरेको छ प्यारल। अब यहाँ तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर यो भोइडको कारणले गर्दाखेरि चाहिँ, यो भोइडको कारणले गर्दाखेरि चाहिँ यो जुन सोलिड डाइलेक्ट्रिक चाहिँ यसको एक्चुअली ब्रेकडाउन नहुँदा हुने पोइन्ट नपुग्नुभन्दा अगाडि नै यो ब्रेकडाउन भइदिन्छ भन्ने कुरा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ क्या फर्मुला लगाएर है। सो यहाँ हुन्छ के भन्दाखेरि जस्तो फर इक्जाम्पल यो सोलिड डाइलेक्ट्रिकको ब्रेकडाउन चाहिँ for example 100 kV per cm, ठिक छ। यो सोलिड डाइलेक्ट्रिकको यदि फर इक्जाम्पल यसको डाइलेक्ट्रिक स्ट्रेन्थ चाहिँ 100 kV पर cm छ र बिचमा यसरी चाहिँ एयर ग्याप बस्थ्यो भने, बिचमा यसरी एयर ग्याप बस्थ्यो भने यो डाइलेक्ट्रिक चाहिँ 30 kV पर cmमै ब्रेकडाउन भइदिन्छ, ठिक छ। यो चाहिँ यसले चाहिँ 30 kV पर cm cross गर्ने बित्तिकै यो काम लाग्दैन यो, त्यही भएर यसले चाहिँ डाइलेक्ट्रिक स्ट्रेन्थको काम गरेन नि। सो यसको सानो यसमा सानो एउटा भोइड भए पनि थोरै भोल्टेजमा पनि यो चाहिँ ब्रेकडाउन हुन्छ भन्ने कुरा तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ हामी जस्तै एउटा क्वेसन यहाँ हेरौँ, पहिला हामी एउटा फर्मुला हेरौँ यसको। सो अघि नैकै फर्मुला हो यसमा पनि। So V1 equal V D1 by D1 plus epsilon naught by epsilon 1 D2। यो D1 भनेको चाहिँ यो जुन भोइड छ यो भोइडको चाहिँ विड्थ हो, D1 is the, and this D2 is the total डिस्टेन्समा चाहिँ यो भोइड घटाउने है। So D2 is the width of the dielectric. जस्तो अहिले विड्थ अफ the dielectric यसको कुरा गर्नुहुन्छ भने टोटल चाहिँ डी छ होइन, टोटल डीमा चाहिँ D1 चाहिँ भोइडको छ भने बाँकी चाहिँ यो डाइलेक्ट्रिकको हुन्छ। सो D2 भनेको चाहिँ डी माइनस D1 हुन्छ, ठिक छ। D2 is the D minus D1 है। So and epsilon is the relative, epsilon is the permittivity of this void होइन, भोइडमा के छ त एयर छ होइन। So permittivity of the air and epsilon 1 is the permittivity of the dielectric होइन, जुन चाहिँ मिडियम छ त्यसको डाइलेक्ट्रिक होइन। सो तपाईँलाई चाहिने फर्मुला चाहिँ यो भयो है। सो अब हामी यहाँनिर एउटा न्युमेरिकल हेरौँ यहाँनिर। ओके, सो यसमा तपाईँलाई यही क्वेसन आयो भने यहाँ हेर्नुहोस् त, क्वेसनले के भनेको छ भने a solid dielectric specimen of dielectric constant of 4 भन्न खोजेको यो जुन सोलिड डाइलेक्ट्रिक छ त्यसको डाइलेक्ट्रिक कन्सटेन्ट चाहिँ 4 भन्न खोजेको है। सो डाइलेक्ट्रिक कन्सटेन्ट 4 भनेको अर्थ एप्सिलॉन बाई जुन एप्सिला बाई एप्सिला 1 बाई एप्सिलॉनको भ्यालु दिएको अथवा रिलेटिभ पर्मिटिभिटीको भ्यालु दिएको भन्न खोजेको है। यो इयरको भन्दा चाहिँ 4 टाइम्स बढी छ भन्न खोजेको है। Has an internal void of thickness 1 mm है। सो यो भोइडको थिकनेस चाहिँ 1 mm रहेछ। The specimen is 1 cm thick, so त्यो यो 10 mm चाहिँ ठिक रहेछ होइन, 1 cm thick भनेको छ। And is subjected to a voltage of 80 kV RMS। So यसको एक्रोसमा चाहिँ 80 केभीको RMS दिएको छ। If the void is filled with air and if the breakdown strength of air can be taken as 30 kV per cm, peak 30 kV per cm छ भने find the voltage at which an internal discharge can occur भनेको छ हैन। सो इन्टरनल डिस्चार्ज चाहिँ कुन भोल्टेजमा चाहिँ अकर हुन सक्छ भन्न खोजेको छ है। सो त्यसको लागि चाहिँ तपाईँले के निकाल्नु पर्यो त, obviously you have to find the V1 हैन। सो V1 चाहिँ तपाईँले निकाल्नु पर्यो है। यसको चाहिँ मैले यहाँ प्रोसेस वाइज लेखिदिएको छु। सो अघि नैको जुन फर्मुला छ त्यो फर्मुला चाहिँ तपाईँले लेख्नु पर्यो है। Okay, so this is the solution for that question हैन। सो त्यहाँ एप्सिलॉन कति दिएको छ त 4 दिएको छ है। सो डाइलेक्ट्रिक जुन कन्स्ट्यान्ट भनेको छ त्यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको रिलेटिभ पर्मिटिभिटी दिएको, सो एप्सिलॉन भनेको 4 दिएको छ र टोटल जुन थिकनेस छ त्यो टोटलको हैन त्यो 10 mm भनेको छ हो, ठिक छ। सो त्यो भनेको 1 cm छ र जुन एयर ग्याप छ एयर ग्यापको थिकनेस चाहिँ 1 mm भनेको छ, त्यो भनेको D1 भयो है। D2 कति भयो त हैन, डाइलेक्ट्रिकको विड्थ कति हो भन्दाखेरि टोटल डिभाइड बाई यो भोइडको हैन। सो 10 mm मा तपाईँले 1 mm घटाउनु भयो भने 9 mm बाँकी हुन्छ। सो D2 भनेको चाहिँ 9 mm भयो है।
र सप्लाई कति गर्नुभएको छ भन्दा 80 केभी गर्नुभएको छ। अब यहाँ तपाईँले ख्याल गर्नुपर्छ है, यो 80 केभी भनेको आरएमएस हो कि पिक हो ख्याल गर्नुपर्छ है। क्वेसनले चाहिँ आरएमएस भनेको छ होइन, that's why V equal to 80 kV RMS। र ब्रेकडाउन स्ट्रेन अफ एयर चाहिँ 30 केभी पर सिएम भनेको छ, and this is the peak हो, यो चाहिँ फेरि पिक हो। अब क्वेसनले के भनेको छ भने voltage at which the discharge will occur भनेको छ, कति भोल्टेजमा चाहिँ डिस्चार्ज हुन्छ भन्न खोजेको है। सो अब तपाईँले पहिला V1 निकाल्नु पर्यो होइन। सो V1 अघिको फर्मुला सबैले यो एउटा क्वेसन गरौँ त, अहिले यो एउटा क्वेसन सारौँ त, यो चाहिँ अलिक इम्पोर्टेन्ट क्वेसन पनि हो, सरसर्ती सारौँ त यो। यो सर यति मात्रै सारौँ, यो फिगर मात्र सारौँ, यो बाँकी सार्नु पर्दैन, यो फिगर मात्र सार्नु है। 1 mm को पोइन्ट छ, टोटल डिस्टेन्स चाहिँ 10 mm छ होइन। सो यसको एक्रसमा सप्लाई भएको भोल्टेज चाहिँ 80 केभी छ है आरएमएस, ठिक छ। सार्नु भयो। सो त्यसपछि हामी यता जाउँ त, हेर्नुहोस् त। अब अहिलेको जुन फर्मुला छ, सार्नुभयो?
छैन सर।
ल क्वेसन सार्नु त एकचोटि। क्वेसन यो ल्याङ्ग्वेज सारिराख्नु पर्दैन, यो गिभनमै छ होइन, यो अहिले यो फिगर मात्र सार्नु। ल ओके, सो अब तपाईँले V1 निकाल्नुहोस् है। सो V1 को हामीसँग फर्मुला छ, खै कहाँ गयो यो पोइन्टर, के भयो? ओके, सो हेर्नुहोस् त, तपाईँले V1 निकाल्नुहोस् होइन, त्यो ग्यापको एक्रसमा चाहिँ कति भोल्टेज डेभलप हुन्छ त्यो निकाल्नुहोस् है। फर्मुला यहाँ छ हो, अघिको फर्मुला हो, VD1 divide by D1 plus VD1 divide by D1 plus, यो डिभाइड छ है यहाँनिर, डिभाइड छुट्टै छ क्या, यहाँ डिभाइड छ हो। सो VD1 खै VD1 divide by D1 plus epsilon naught by epsilon 1 D2 होइन। सो फर्मुला अघि न लेखिदिएको छु, D1 भनेको चाहिँ 1 mm भयो, D2 भनेको 9 mm भयो है। सो एप्सिलॉन not भनेको कति हुन्छ त? एप्सिलॉन not भनेको 8.85 × 10⁻¹² होइन। तपाईँले अहिले यो भ्यालु राखिराख्नु पर्दैन, किनभने एप्सिलॉन not by epsilon 1 भनेको के हो? ओके, डायमन्डले भन्नुहोस् त, एप्सिलॉन आर 4 छ भने एप्सिलॉन not by epsilon वानको भ्यालु कति हुन्छ? डायमन्ड छ यहाँ? ओके, दावाले भन्नुहोस् त।
क्वेसन।
यदि एप्सिलॉन आर 4 हो भने एप्सिलॉन आर भनेको, एप्सिलॉन आरको भ्यालु कति हुन्छ भन्नुहोस् त? एप्सिलॉन आर भनेको के हो? What is the epsilon R? Epsilon R भनेको के हो भन्नुहोस् त? जसले भन्दा नि हुन्छ ल भन्नुहोस् त, what is the epsilon R?
Relative permittivity.
हो, रिलेटिभ पर्मिटिभिटी है। सो एप्सिलॉन आर भनेको एप्सिलॉन बाई एप्सिलॉन not हुन्छ कि एप्सिलॉन not by epsilon हुन्छ?
Epsilon 1 by epsilon naught is equals to epsilon naught r, epsilon r.
हो, भनेपछि यो एप्सिलॉन not by epsilon 1 भनेको के रहेछ त? 1 बाई एप्सिलॉन आर रहेछ हो। सो ई not, यो ई not by E one जुन देखाइरहेको छ यहाँनिर एप्सिलॉन not by epsilon, यसको भ्यालु भनेको कति हुने भयो त? 4 हुन्छ कि 1 बाई 4 हुन्छ त?
1/4।
ओके, 1/4 हुन्छ, त्यही भन्न खोजेको। सो यसको भ्यालु चाहिँ यहाँनिर पनि यहाँ लेखिदिएको छ यहाँनिर होइन, एप्सलर भनेको एप्सला 1 बाई एप्सला भनेर लेखिदिएको छ यहाँ है। यो तपाईँहरू म पछि पठाइदिन्छु, यो तपाईँको ट्युटोरियलको सोल्युसन राखिदिएको यो मैले हिन्टहरू मात्र है, कुनै कुनैमा सोल्युसनै राखिदिएको छ, कुनै कुनैमा हिन्ट मात्र छ है। त्यो ट्युटोरियलहरू सल्भ गर्नु होला तपाईँहरूले। यसलाई यो क्वेसन चाहिँ यहाँ पढेको भनेर मैले यो क्वेसन चाहिँ यहाँ देखाइदिएको। सो तपाईँले V1 निकाल्नुहोस् यो फर्मुला हेरेर। सो V1 कति आउने भयो त? 4/13 आउने भयो, ठिक छ। अब क्वेसनले के सोधेको छ त भन्दाखेरि कतिमा डिस्चार्ज हुन्छ भनेको छ होइन। सो 4/13 भोल्ट चाहिँ देखा परेको छ हो। सो अब यहाँ हेर्नुहोस् त, अब now you have to calculate the breakdown strength using the unitary method, ठिक छ। सो 30 त्यो रियरको ब्रेकडाउन भनेको 30 केबी पर सिएम हो होइन, अथवा 30 केबी पर 10 mm हो। सो 10 mm मा तपाईँले 30 केबी दिनुभयो भने त्यो चाहिँ ब्रेकडाउन हुन्छ होइन। भनेपछि 1 mm को लागि तपाईँले 3 केबी दियो भने ब्रेकडाउन हुन्छ, ठिक छ। सो 3 केबी तपाईँले सप्लाई दिनुभयो भने बल्ल त्यो के हुन्छ, ब्रेकडाउन हुन्छ होइन। भनेपछि कति भोल्टेजमा चाहिँ तपाईँको डिस्चार्ज हुन्छ भन्ने कुरा तपाईँले निकाल्न सक्नुहुन्छ हो। So calculate the V at which the discharge will occur, निकाल्नुहोस् त।
सर निकाल्यो 9.75, 9.75।
ओके, 9.75 पिकमा होइन, किन तपाईँको 30 केबी भनेको पिकमा छ।
पिकमा हो।
भनेपछि अब यो 80 केबीमा तपाईँले 80 केबी आरएमएस दिनुभयो भने यो डिस्चार्ज हुन्छ कि हुँदैन त? अब भनेपछि ब्रेकडाउन हुन्छ कि हुँदैन? त दावाले भन्नुहोस् त, सप्लाई कति दिएको छ? 80 केबी होइन? अब
अनि त्यसलाई पनि त होला नि त, त्यसलाई पिक नै पर्ने होला नि त।
के भन्नुभएको? होइन, तपाईँको आरएमएसै 80 केबी छ भने त सप्लाई कतिमा 80 इन्टु √2 सम्म पुग्यो नि, पुग्न त होइन।
के भन्न खोजेको मैले?
भनेपछि अब यो जुन डाइलेक्ट्रिक चाहिँ ब्रेकडाउन हुन्छ कि हुँदैन भनेर सोधेँ कि मैले तपाईँलाई। दावाको आवाज एकदमै अड्की अड्की आएको छ। ल अभिलाषाले माइक अन गर्नुहोस् त। दावा तपाईँको माइक एकचोटि अफ गर्नुहोस् त। अभिलाषा छ?
हजुर सर।
ल अभिलाषा भन्नुहोस् त, यो ब्रेकडाउन हुन्छ कि हुँदैन यो डाइलेक्ट्रिक? क्वेसन बुझ्नु भएको छ कि छैन त? क्वेसन बुझ्नु भएको छ?
सर भन्नु न फेरि एकचोटि।
ल यहाँ हेर्नुहोस् है, यसको एड्रेसमा कति दिएको छ त? 80 केबी दिएको छ हो। यहाँ सप्लाई कति दिएको छ? 80 केबी दिएको छ होइन अभिलाषा?
हो सर, हो।
सो 80 केबी भनेको आरएमएस दिएको छ भने चाहिँ पिक कतिसम्म जाने भयो? 80 इन्टु √2 सम्म जान्छ हो, ठिक छ। र त्यो भनेको अहिले 140 भनौँ, ठिक छ। सो 140 पिकसम्म, 140 केबी पिकसम्म यहाँ सप्लाई दिइरहेको छ है। अब हामीले हिसाब गर्ने बेलामा कतिमा ब्रेकडाउन हुन्छ भनेको छ त? यो हिसाब गऱ्यौँ नि होइन, कतिमा ब्रेकडाउन हुन्छ? 9.75मै ब्रेकडाउन हुन्छ हो, ठिक छ।
हो सर।
भनेपछि तपाईँले सप्लाई 80 केबी आरएमएस दिनु बेला यो ब्रेकडाउन हुन्छ कि हुँदैन त?
हुन्छ सर।
हुन्छ, अभियसली हुन्छ नि होइन। 80 केबी दिइरहेको छ, जब कि यो ब्रेकडाउन कतिमा हुन्छ त? 9.75मै ब्रेकडाउन हुँदो रहेछ क्या। त्यही भएर सानो एउटा भोइड हुने, जब एउटा 1 mm को भोइड हुने बेलामा हेर्नुहोस् त, 80 केबीसम्म थाम्न सक्ने इलेक्ट्रिकल जुन डाइलेक्ट्रिक जुन स्ट्रेन्थ उसको छ होइन, 80 केबीमा 80 केबी भनेको त उसको नर्मल भयो नि त, यो 80 केबी दिइरहेको नि उसलाई, यो त नर्मल उसको अपरेटिङ भयो नि त होइन। सो 80 केबी आरएमएससम्म थाम्न सक्ने भनेको 80 इन्टु √2 केबी पिकसम्म थाम्न सक्ने डाइलेक्ट्रिक जुन सोलिड डाइलेक्ट्रिक छ त्यसको भित्र एउटा सानो एउटा भोइड 1 mm को एउटा भोइड आइदिँदाखेरि हेर्नुहोस् त, त्यो त 9.75 केबी पिकमै त्यो के भयो, ब्रेकडाउन भइदियो। अथवा आरएमएसमा कुरा गर्ने हो भने त 9.75 डिभाइड बाई √2 केबीमै ऊ ब्रेकडाउन हुँदो रहेछ। त्यही भएर 80 केबीसम्म जानै पनि परेन होइन। सो अब तपाईँलाई क्वेसन के सोध्छ भने whether the solid dielectric breakdown or not भनेर पनि सोध्न सक्छ होइन। सो त्यो बेलामा तपाईँको एन्सर चाहिँ के हुनु पऱ्यो? यस, It breakdowns होइन। सो 80 केबी दिइरहेको छ, यहाँ भोल्टेज 9.75 केबीमै चाहिँ ब्रेकडाउन हुनेवाला छ भनेपछि त 80 केबी दिने बेलामा त यो ब्रेकडाउन भइ नै हाल्छ नि होइन। That's why internal discharge will occur होइन। अब यहाँ तपाईँलाई चाहिँ कहिलेकाहीँ थपिदिन सक्छ होइन, कति इन्टरनल डिस्चार्ज अब यहाँ हुन्छ कि हुँदैन त भनेर सोधिदिन सक्छ, त्यो बेलामा चाहिँ इन्टरनल डिस्चार्ज हुँदो रहेछ है। सो 8 मार्क्समा सोधेको छ, it's very simple होइन।
सर कसरी आयो बुझेन।
फर्मुला बुझेन? ल दावा बुझाइदिनुहोस् त, क्वेसन कसले सोध्नु भएको यो?
सर कसरी गर्ने त्यो थाहा भएन।
यहाँसम्म 4/13सम्म निस्क्यो?
छैन सर।
निकाल्नु पऱ्यो नि त, फर्मुला राख्नुहोस् न यहाँ, यहाँ फर्मुला छ त, यहाँ भ्यालु राख्नुहोस् त।
राख्यो आएन।
भीको ठाउँमा भी नै भइहाल्यो, डी वानको ठाउँमा वान डी वानको ठाउँमा चाहिँ वान राख्नु पऱ्यो होइन, एप्सिलॉन not by epsilon वानको ठाउँमा 1/4 राख्नु पऱ्यो, डी टूको ठाउँमा चाहिँ 9 राख्नु पऱ्यो। 4/13 किन आउँदैन? पहिला यहाँसम्म निकाल्नुहोस् त, 4/13सम्म निकाल्नुहोस् त ल, सबैले निकाल्नुहोस् ल। राख्नुभयो? कसले सोध्नुभयो क्वेसन यो?
320/13 आयो सर।
सुनिलले सोध्नुभएको?
हजुर सर।
यहाँ कति आयो? यो भीको ठाउँमा कति राख्नुभयो तपाईँले?
सर 80 राख्यो, 80। हजुर 80 सर, 80, 80।
भीको ठाउँमा कहाँ 80 राख्ने हो त? 80 त राख्ने नै होइन नि, भीको टर्ममा निकाल्नु न पहिला, भीको भ्यालु राख्ने नै होइन क्या। यो 80 केबी त तपाईँले कहीँ युजै गर्नु पर्दैन यो है, यो त क्वेसनले दिएको मात्र हो, तपाईँले युज गर्नु पर्दैन कि। यो त यदि सप्लाई दियो भने चाहिँ त कतिमा ब्रेकडाउन हुन्छ भनेको हो तपाईँलाई है। सो भीको भ्यालु केही राख्नु पर्दैन, इन टर्म्स अफ भीमा मात्र निकाल्नुहोस् न पहिला, 4/13 भीको टर्ममा निकाल्नु न, भीको टर्ममा भी नै राख्नु न, सबैले गर्नु त्यही भएर अहिले गर्नुहोस् ल, धेरै जसो सोधिरहेको क्वेसन पनि हो यो। निकाल्नु भयो 4/13 निकाल्नु भयो? अभिलाषाको निस्क्यो?
हजुर सर।
विक्रम? सुनिलको निस्क्यो? 4/13 निस्केको अब?
हजुर सर।
निस्क्यो है, ओके। सो अब हेर्नुहोस् है, तपाईँको भी वान भनेको 4/13 भी हुँदो रहेछ। अब क्वेसन हेर्नुहोस् है त, त्यो बिचमा के छ त भन्दाखेरि एयर छ हो। सो 30 केबी कस्तो गडाङ गुडिङ भएको है। सो 30 केबी 1 cm को एक्रोसमा 30 केबी दियो भने त्यो एयर ब्रेकडाउन हुन्छ हो। भनेपछि तपाईँको त्यो एयरको थिकनेस कति छ? जम्मा 1 mm छ। सो 1 mm को एक्रोसमा कति हुनु पर्यो त? 3 केबी। अब यहाँ 2 mm भएको भए 2 mm को एक्रोसमा कति हुनुपर्छ निकाल्नु पर्थ्यो कि। सो अहिले 1 mm छ। सो 1 mm को एक्रोसमा कति भोल्टेज हुनुपर्छ भनेर युनिटरी मेथडबाट तपाईँले निकाल्न सक्नुहुन्छ, that's 3 केबी है। सो अब जुन तपाईँको V1 equal to 4/13 V आएको थियो नि हो, त्यहाँनिर चाहिँ यो भी वानको भ्यालु चाहिँ कति राख्नु पर्यो? 3 केबी होइन। सो भी वानको भ्यालु चाहिँ 3 राख्नु पर्यो। सो 3 केबी हुनको लागि यो भी वानको भ्यालु 3 केबी भएपछि बल्ल ब्रेकडाउन हुने हो नि। सो भी वानको भ्यालु 3 केबी हुने बेलामा यो भीको भ्यालु कति हो निकाल्न सक्नुहुन्छ होइन। सो 13 इन्टु 3/4 त आउने हो नि। सो भी वानको भ्यालु कति हुँदो रहेछ त त्यो तपाईँले निकाल्नुहोस्। त्यो चाहिँ 9.75 आयो। सुनिल आयो 9.75?
सर गर्दैछु।
तपाईँको भी वान इक्वल टु कति आएको यो?
4/13 होइन, V1 equal to 4/13 volt भयो है। अब तपाईँको एयर ग्याप चाहिँ यहाँ 1 mm को छ होइन, यो 1 mm छ र यो ब्रेकडाउन हुनुको लागि कति हुनुपर्छ त भन्दाखेरि 30 केबी पर सिएम होइन, 1 cm मा 30 केबी हुनुपर्छ भने यो 1 mm मा कति हुनुपर्छ त? अभियसली 3 केबी होइन। सो V1 को ठाउँमा 3 केबी राखेर 3 इन्टु यो 13 माथि जाने भयो। सो 3 इन्टु 13 बाई 4 भनेको चाहिँ तपाईँको ब्रेकडाउन भोल्टेज भयो होइन। सो यति सप्लाई दिनुभयो भने चाहिँ यो भनेको कति हो? 39 डिभाइड बाई 4 होइन। सो 39 डिभाइड बाई 4 दिनुभयो भने चाहिँ ब्रेकडाउन हुन्छ। यो आयो सुनिल?
आयो सर।
ल ओके, अब यस्तो खालको न्युमेरिकलहरू पनि छ यहाँ होइन, गर्नु होला। ओके, अब आजलाई यति नै गर्नु पर्ला है। अब हामी नेक्स्ट क्लासमा चाहिँ अब हामी च्याप्टर 7 जान्छौँ है। हाम्रो च्याप्टर 6 यति नै हो। र च्याप्टर 6बाट पनि अब यहाँ तपाईँले ओल्ड क्वेसन हेर्नु हो भने यही एउटा क्वेसन सोधेको छु च्याप्टर 6बाट चाहिँ है। च्याप्टर 6बाट चाहिँ 8 मार्क्सको जुन क्वेसन आउँछ उसले चाहिँ यही एउटा सोधेको छ है, यो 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 पालि चाहिँ होइन। अब अर्को पालि तपाईँले हेर्नुभयो भने सोधेको छ यसमा चाहिँ, यसमा पनि न्युमेरिकल मात्र सोधेको छ, ठिक छ। त्यो अघि नको जुन ट्रिङ एन्ड ट्र्याकिङको फर्मुला सोधेको छ यहाँनिर है। सो कहिले न्युमेरिकल सोधिन्छ, कहिले फर्मुला सोधिन्छ। जस्तो यहाँनिर हेर्नुहोस् त, के भनेको छ यहाँ डिस्चार्ज अकल, यो पनि न्युमेरिकलै सोधेको छ हो। अब यहाँ हेर्नु, यहाँ पनि न्युमेरिकलै सोधेको छ, ठिक छ। अब कहिलेकाहीँ चाहिँ ट्रिङ एन्ड ट्र्याकिङ पनि एकचोटि सोधेको छ होइन। सो सरसर्ती एकचोटि हेरेर चाहिँ जानु होला है यो मेन फोकस।